थोरै म चाहिँ ढिलो भएछु। यहाँ हाम्रो पुष्प दाजु, हिरेन दाजुलाई चाहिँ पर्खेर माथि डाँडामा बसेको थिएँ। उहाँहरू त माथि C1मा पुगिसक्नु भयो भनिसकेपछि काटिनु भएछ। दाजु भाउजूहरू पर पुग्नु भयो जस्तो लाग्यो। धेरै वर्ष पछाडि हाम्रो हिरेन दाजुहरूसँग भेटघाट हुन लागिरहेको अवस्था। साग यार, मैले त आज पो देख्दैछु त, यस्तो दामी। छेउछेउमा चाहिँ यहाँनिर चाहिँ अमलाको बुट्टा,
यहाँ मुनि छ।
हाम्रो काकाहरूको घर, काका काकीहरूको।
खेत चाहिँ अझै पनि छ।
यतापट्टि पुष्प दाजु, भाउजू, हिरेन दाजुहरू कति वर्ष पछाडि आउनुभएको, तर ठ्याक्कै आफूले भने जस्तो ठाउँ छैन अहिले, चिनिँदैन पनि। यो लाइन करिब करिब हाम्रो लङ्काराज सर, हाम्रो दिपेन दाजुहरूको चाहिँ आसपास छैन दाजु। यो लङ्काराज गुरुङ सरको मनोज क्या, ए
होइन, उसको मनोजहरूको चाहिँ यहाँ थियो भने यतापट्टि मनोजहरूको भयो। मनोज
हाम्रो हिरो यतापट्टि नुहाउँदैछ। ऊ यो कटहरको रुख भन्नुभएको हो कि दाजुले?
कटहरको रुख भनेपछि त्यो पुष्प दाजुहरूको तल छ नि त, अनि बस्ने टेकेको छ नि माथिल्लोपट्टि, अनि जुङ्गे मगाजुहरू
ए हजुर, हो, पहिला हो नि। यहाँदेखि अलिकति तलतिर मात्र चर्च थियो नि, चर्चदेखि पारिपट्टि जाने बाटो बिचरा।
सिमघरीको
अहिले त माछा पाल्नु भएको रहेछ। मैले पनि देखेकै थिइनँ त्यति साह्रो।
कमल फुल
हो, माछा पालेको छ।
सिमघारी हो।
पहिला माछा पाल्थ्यो नि त्यहाँ।
यो चाहिँ पहिला म बसेकोमा यो सबै कोलाई छ। यहाँ उता जस्तो गर्छ, उता बाउ र बाबाहरूको काकाहरूको बस्ने चाइनाको घर।
पहिला सिमसाको उम्रिने ठाउँ, अहिले चाहिँ माछा पालन। यहाँ हाम्रो ब्रदरले गर्नुभएको रहेछ। तल्लोपट्टि हामी त्यो बाटो हुँदै हुँदै डेक हेर्नु पनि जान्थ्यौँ आयाबारीतिर।
त्यहाँबाट जाने बाटो
योगेशहरूले पनि यहाँ त सिमसाक रोपे जस्तो लाग्यो।
योगेशहरूको त अलिक तलतिर होला।
यो चाहिँ हाम्रो घरदेखि मुनि रहेछ नि।
ए हो
यहाँ त यहाँ सबै सिमसाक बारी हुन्थ्यो नि।
यो कमलको फुलहरू
हो,
सिमसाबारीमा त सबै कमान फुलै कमान
सबै फुलिराखेको रहेछ।
तलपट्टि सिमबारी।
यो यहाँ साना सबै यो के कमलको फुल हो त्यो, कमल फुल फुलिरहेको छ।
कमल फुले हो दाजु यो।
यो दृश्यहरू यो पाटो सबै हाम्रो घरमुनितिरको फुलल मालाको मेरो बस्ने बाको घरमुनितिरको यो दृश्य हो।
बस्नु बाबै
ए बस्नेत बाबा हो भने टेके दाजुकै बुवा।
बुबा लास्टमा घर थियो नि त,
ए अँ माथि छ दाजु,
त्यसको नम्बरमा कल लाउँदा लागेन।
पानीको धारा यहाँ
उहाँको त्यति स्टेबल छैन।
स्टेबलै हुँदैन।
हो, एक ठाउँ एक ठाउँ ब्याट्री सकिहाल्छ भन्ने कुरा गर्दा
हो नि पानीको टेप यहाँ यहाँ यो बिग्रेछ यहाँ यस्तो
यो हो र।
यो भट्टराई माला र हाम्रो भएको
हो हो हो, ए हो रहेछ ऊ यहाँ टुटी यहाँ।
हो।
यो पानीको टेप यही हो, यहाँ हो।
यहाँ टोइलेट
उयो बोरा
अनि हाम्रो चाहिँ कटहरको रुख
ए थोरै भयो भने ठम्याउनु भयो भाउजू।
यहाँ कुखुरा फार्म रहेछ। कसको घर
समय
यहाँ मेरो थियो
कुखुरा फार्म
पानीको टेप चाहिँ यहीँ।
कति वर्ष पछाडि पो भाउजू?
हामी त 15-16 वर्ष भयो नि भयो।
कुखुरा फार्म ए अँ कटहर त्यहाँ छ नि त अहिले चाहिँ
कटहरको रुख थियो हाम्रो घरको, यही हो
हो आयो नि।
त्यो कुखुरा फार्म राखेको छ नि।
कटहरको।
मान्छेको कटहर रोपेर खानु हुँदैन अरे, मर्छ अरे, त्यो हुन्छ नि त।
हो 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 हो,
पानीको टेप छरमा यहीँ रहेछ।
ए तरकारी कुखुरा बेचेर
अहिले कुखुरा फार्म राखेको छ।
यो जुन परिस्थितिमा म थिएँ त्यो बेलाको कटहर हो यो। अहिले यहाँ
कटहरको सब्जी मिठो हुन्छ नि हौ।
कटहर फलाएर पनि खाएको छौँ हामीले।
ए
जुन मैले
उयो टेके दाजु घर
टेकेको घर बस्ने दाइको घर
रोपेको यहाँ कटहर यही हो।
त्यहाँ माथितिर जुङ्गे मागाजुको भयो। अनि यो उयो सिमेन्ट लगाएको
यो लाइन चाहिँ हो पर
अनि यो मुनितिर
सुतार बाबेको ह्याप्पेको घर उयो सिमेन्ट लगाएको।
ए अँ
अनि यता तलतिरको चाहिँ भट्टराईको चिदेको नन्दु दाई।
सिमलहरू के के लाउने अहिले कोदो सोदो लगाएको रहेछ।
नन्दु दाजु
रहेछ यो अहिले जुन हाम्रो घरमा चाहिँ पहिलाको घरमा
यही हाम्रो घरमुनि सिधाको सिमसा बारी
पछाडि त यता त पहिला त यता त हुनुहुन्थ्यो नि होइन दाजु भाउजूहरू?
अनि भरे अनि मोनासहरूको घरमा
पहिला यहाँ थियो, पछि मलाई
अँ हो हो हो,
यो कटहर मैले रोपेको क्या, कटहर रोप्नु हुँदैन, रोपेपछि त्यसले खानु नपाइकन मर्छ भन्थ्यो क्या।
ए
मरे मरोस् भनेर रोपिदिएको थियो। दुई तिनवटा खाएँ होला पहिला,
कटहर रोग त कत्रो भएको रहेछ।
अब अहिले यत्रो भयो।
तर पहिला पनि ठुलै थियो नि।
ठुलै थियो, फलेको छ त नि, फल्यो हामीले खाएको।
अनि जुङ्गे माला त्यो अगाडि मिस्टिङमा जस्तो बोट थियो
मिस्टिङ्गा अनि अम्माको पनि थियो नि त।
अहिले थाहा छैन।
गाली त गर्दैन होला है यताउँदै
अँ ए हजुर हजुर हजुर।
अगाडिको घर अगाडि
बाबुको घर यता माथिपट्टि थियो यहाँनिर।
खड्का कालेहरूको चाहिँ लगभग लगभग यतै अलिकति मासतिर।
उता ऊ माथिल्लो घर
जुगे भाइलाई पनि सम्झे यार, जुगे भाइ होइन काले, अहिले खड्का, पहिला काले खड्का काले खड्का काले भन्थ्यो नि।
को जुङ्गे माला अर्जुन
यतापट्टि लोके भाइहरूको पनि थियो जस्तो लाग्छ, अलिक तल नि।
लोकेहरूको चाहिँ तल कुनामा
हाम्रो कोमा पुरानो सेक्टर एफएल। इन्द्र भाइहरूले कल गर्दैछ छैन आजभोलि? खै हजुरआमा उतै माथि ड्युटी। ए काका अब प्रोसेस खोल्यो भने चाहिँ सँगसँगै जानुपर्छ है, प्रोसेस लगाउनुपर्छ।
भाइ। उसको एउटा थियो नि क्या अरे,
हजुर welcome. पहिलाको चाहिँ
नभए यो के अरे बस।
ठिकै आउँछ रासिन गोदामको आसपास। माथि आइपुगिसक्यौँ। अब पुरानो पहिलाको यादहरू पनि त आउँछ नि हौ यी दिनहरू। अब आफन्त आफ्नो ठाउँमा छ।
चिन्दैन।
के भयो? तिम्रो त चिन्नै, म त चिन्नै सकिनँ नि।
दाजु नमस्ते।
मलाई चिनेन। अनि पुष्प दाजुलाई चाहिँ चिन्नुभयो। अनि मलाई ए
हिरेन हिरेन को
चिने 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 चिने।
आँखा कमजोरी छ नि त मेरो, त्यही कविता कान्छी ए कविता।
कविता कविता
अनि तिमी त अनि बुढो भइयो नि दाजु। के बुढो हुन्छ हो, बिहे नगरिकन बुढो हुन्छु।
खै भनेको बिहे गर्नु भनेर त हो।
त्यही त बोलाउनु त अनि।
र दाजुको अब घरसम्म जानु पर्यो। पुरानो छरछिमेकीलाई कसले पो बिर्सन सक्छ र।
विकासी कोसँग खेलेर देखेको त
यो चाहिँ ठ्याक्कै हाम्रो पहिलाभन्दा पनि अब पहिलाको चाहिँ सेक्टर C1 जस्तो लाग्छ, जहाँसम्म हाम्रो सोहन फुयेल अनि मुक्तिहरूको ग्याप हो। पछाडि चाहिँ हाम्रो भागिमान डाक्टरहरूको लाइन। यही हो भागिमान सरको घर चाहिँ। अहिले उहाँ त हामी माझ हुनुहुन्न, जहाँ रहे पनि अब उहाँले गरिदिनु भएको थियो, हरेकलाई औषधिहरू दिएर ठिक पारिदिनु भएको थियो। अब हामी जहाँसम्म त उहाँलाई त अब उहाँको आत्माले स्वर्गमै बास पाओस् भन्न चाहन्छु।
पहिला त आमा हामी सँगै थियौँ नि त।
C124। ओहो यस्तो
एक्लो ज्यानलाई के को बिजोग हो?
हो नि हौ।
हाम्रो टेके दाजु है, यो चाहिँ हाम्रो बस्नु टेकेको घरमा चाहिँ अहिले हामीलाई भित्र
हिरेनभित्र पस।
प्रवेश गराउँदैछ।
हो हो हो,
पहिलाको भन्दा कता कता राम्रो छ नि।
एकजनाको घर त
निहार पनि रहेछ।
दिपकलाई चिन्नुहुन्छ? दिपकले पठाएको यो को यो त पानी हो रहेछ फेरि, यो त होइन, यो त यसको दबाई।
दिपकले त्यो लुगा पठाइदिएको छ, दिपकले लुगा पठाइदिएको
पहिला त्यो
त्यो एक्सट्रिम होला।
छ
एक्सट्रिम हो
ए होइन,
टेके दाजुलाई दिनु है यो चाहिँ।
हो त एक्सट्रिम
ए हो
त्यो
पानी मिक्स।
एक्सट्रिम हो।
अब चट्ट लगाएर देखाउने।
त्यो त चप्पल पनि मेरो त।
यो मुस्कान चाहिँ हुनु पर्यो नि।
अनि अब केही भन्नु पर्छ त्यो दिएपछि दिपकलाई के भन्छौ तिमीले?
यो चाहिँ
ल
दिपकले पठाएको तपाईँलाई हस्तान्तरण गरिदिएको।
ल अब के भन्छौ दिपकलाई?
ल ल दाजु मेरोबाट चाहिँ ताली बजाइन है, बिस्तारै आवाज आएन कि।
त्यहाँ के छ अब हेर्न आँटे।
ल दिपकलाई के भन्छौ लु भन।
के भन्नु, धन्यवाद भन्छु हाम्रो भतिजलाई, अब दाजुको छोरा हो नि त होइन, दिपकलाई धन्यवाद यति लुगाहरू के के जति पठाइदिएकोमा।
दिपक भतिजलाई
अब म के गर्ने, अहिले यस्तै छु, म सक्दिनँ, यसो आँखा साखा बेलुका भएपछि हेर्न सक्दिनँ, अलिअलि दिउँसो पनि अलिअलि अलिअलि देख्छु, दिउँसो पनि यस्तो आँखा यो घाममुटी हेर्नै हुँदैन।
यो चाहिँ अहिले त देख्नुहुन्छ। ए
अब यतिमै म
दाजु यो त म त
ल, त्यसो भने धन्यवाद होइन।
यति दिएकोमा धन्यवाद छ भतिजलाई।
ल अब यसो खोलेर
हुन्छ हुन्छ दाजु। हाम्रो दाजुको सब्जी मासु खानुहुन्न उहाँले, प्योर भेज
यस्तै छ। मासु खाँदैन अरे हो चट्टै
केही पनि
सर्जरी भयो त आँखा नदेखेको होला नि।
चट्टै खान्छ क्या अलिक।
हो।
खानु पैसा।
पैसा त्यो पनि अनुहारमै टसाउनु पर्छ होला।
अलिअलि
एकछिन भएन भएन भने त अहिले हामीसँग हिँड्नु फेरि यो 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 तातोमा लाउने।
हुन्छ नि, सानो ज्यान छ भइहाल्छ। पहिला जस्तो छैन,
हो सानो सानै छ नि त, झन्
के
जाडोको लागि ठिक हुने रहेछ। ल है गिफ्ट आयो हाम्रो दिपकबाट, दिपकको तर्फबाट।
हो हो यो
यो त अर्कै
यो अर्को
यसमा चाहिँ प्यान्टहरू पनि छ नि त।
हो, त्यो छ नि त, हो त्यो प्यान्ट हो त्यो, ए होइन त्यो
हो
हो, यो चाहिँ माथिबाट लाउने हो।
यो ठिक
ट्र्याकको त एउटै सुट भयो।
ट्र्याक हो।
ठिक्क हुन्छ होइन, कि छोटो हुन्छ, ठिक्क हुन्छ।
लामो पनि हुने रहेछ।
यो एडिडास हो यो।
होइन, ठिक छ।
ट्र्याकमा चाहिँ हाल्छु।
आएन अब त पुग्यो नि पैसाले, कि
एक महिनाको लागि पुग्छ, 2 महिनाको लागि।
पुग्छ नि,
भन्नु न अब तपाईँलाई सोधिरहनु भएको छ, तपाईँले के भन्नु?
पुग्छ नि।
मेरो चाहिँ अब के दुःख छ भने दाजु, मलाई एउटा लाइन चाहिँ नभएर साह्रै दुःख छ क्या दाजु।
कस्तो लाग्यो बिजुली?
लाइन हो, घरमा लाइनै छैन।
त्यो बिजुलीको लागि के गर्नुपर्छ त, कति
ए हो
अब हजुरहरूले अब कति के गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ कि के गरिदिनुहुन्छ, त्यसमा चाहिँ अलिकति हजुरहरूलाई म
लाग्छ, के कति लाग्छ जस्तो
यो किनेर नाम दत्त तपाईँसँग उयो फेरि छैन होला,
नागरिकता छैन होला।
के
त्यो कार्डहरू सबै छ?
आइडियाहरू छ त मेरो, आइडियाहरू भएपछि पहिला यो भयो भने त म त्यतिखेर त्यो लाइनको यो फर्म भर्नेलाई म यहाँ थिइनँ होइन, त्यही
के भएर चाहिँ रोकिदिएको अनि तपाईँको? हजुर हजुर
यसो गर्नु कि यहाँको के गर्नुपर्छ कसो गर्नुपर्छ होइन, त्यो लाइन साइनको लागि भने ठिकै छ।
नहुनाले चाहिँ
अहिले यसले काम चलाउँदै गर्नु, म बिचमा तिमीले पनि सम्झाउनु भाइसँग होइन, त्यतिखेर मसँग उयो गर्नु, म उहाँबाट होइन 5-10 हजार रुपियाँ कति हुन्छ म त्यो लगाइदिन्छु।
म कुरा हो त्यो गर्दा पनि भइगयो।
अब अहिले यहाँ मेरो युएसको तिम्रो पैसा साट्नु दिँदैन तिमीलाई,
हो
यहाँ त दिँदैन नि, उयो तपाईँहरू गएर साट्नु भयो भने मात्रै
हो त्यो म बिचमा उयो गर्छु,
हुन्छ हुन्छ दाजु, पछाडि गर्दाखेरि
हुन्छ। अहिले अब यतिले दुःख चलाउँछु हुन्छ,
अहिले यसले काम चलाउँदै गर्नु होइन। यसो कोही कोही बेला त्यस्तो अलिकति त्यस्तो उयो भयो भने भाइहरूसँग कन्ट्याक्ट गरेर
म जान्दिनँ निकाल्नु होइन।
तपाईँलाई फोन।
अनि अब म उहाँहरूलाई म त्यसैमा धन्यवाद दिन्छु, अरू त म केही भन्न जान्दिनँ, यति नै हो मेरो।
I'm very very happy, एकदम खुसी लागेको छ
होइन, उहाँ युएसमा अरू
हो त्यो भनिदिनु
भन्नु।
युएसमा रहने जति पनि सेक्टर C4 को अब
न,
हजुर,
मैले चिनेको जतिहरूलाई चाहिँ के भन्न चाहन्छ तपाईँले चिनेको जतिलाई
र सबैलाई, सबै मैले चिने जतिलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
केही सहयोगहरूको लागि?
सहयोगको लागि पनि मलाई अलिक सहयोग दिनु, खाँचो छ अवस्था मेरो।
यस्तो छ अवस्था हेर्नु न दाजु, सिलिङ यस्तो छ भनिदिनुहोस्।
हो यस्तो हो त भन्ने हो नि त।
अब
अब घरहरू यस्तो छ, अब लाइट छैन, अरू त सबै अरू त ठिकै छ, अब त्यही ग्यास, ए ग्यास त भन्न आएछ, लाइन छैन।
गर्मी हुन्छ, लाइट छैन,
प्याज बिचरा धेरै
जार्किन किन्नु मैला पर्छ धुलो भरे जानु उसँग हाल्नु नि भिडियो।
यो
छैन छैन, साँच्ची नै जार्किन छैन
कति हो यो?
हजार होइन, हजार
म पैसा दह्रो भयो त नि अब।
डह्रो भन्छ नि, लुलो थियो डह्रो।
हो
अँ दुलो त दह्रो भयो। अब पैसा राख्ने ठाउँ छैन, बक्सा छ
यहाँ यो गर्नु नि दाजु, मेरोमा तपाईँको यो हालिदिनु नि,
खै तिम्रो यो कहाँ यो चल्दा चल्दैन खोलिरह।
होइन यहाँ खोलेकै छैन नि।
यहाँ खुलिएको छ त।
बिचरा। के पकाउनु भएको थियो कि
फेसबुक छ
मैले हिजो नै उयो गरेको थिएँ,
नरिसाइदिनु होला टेके दाजु।
अनि चार्जमा कहाँ हाल्छ?
म पर लान्छु।
काका सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु,
के हो भर्खर हात पुस्दै आउँदै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ?
ए घरमै छु
ठुली के छ खबर?
अहिले आश्रमबाट आएको म।
ठुलीको ठिकै छ खबर?
ए बिना
ए अघि भाइले भनेको ल।
होइन अस्ति विकास हो कि विकासै होइन अस्ति आउने, ए भक्ति।
भक्ते भक्ति नै भेट क्यारम बोर्ड खेल्न दिएको।
पहिला हाम्रो मित बाबाहरूले चाहिँ बाँस बाँड्ने ठाउँ, पुरानो एनएचए ग्राउन्डमा पनि आइपुगिसकेका छौँ।
खाना बसेर
हाम्रो पुष्प दाजु, भाउजू, हिरेन दाजु अनि हाम्रो काकाको बाबा मम्मी पनि हाम्रीकोमा पानी ट्याङ्की पनि आइपुगिसक्यो। दाजु भाउजू हिरेन दाजुहरू सबैजनालाई यसो आज चाहिँ आउँदैछौँ।
यो पानी ट्याङ्की जुन पहिला थियो पानी ट्याङ्की, अहिलेसम्म त्यो पानी ट्याङ्की
माथि सेक्टर जेको बाङ्गे भन्ने गरिन्थ्यो, यो ठाउँमा चाहिँ खाजा बेच्नुहुन्छ अनि त्यही भएर चाहिँ यहाँ खाजा खानको लागि आएको। दिदी खाजा नास्ता छ हो? उतापट्टि चाहिँ खाजा नास्ता पहिला चटपटे बनाइदिइहाल्नु न, अरू बिस्तारै खाँदै गरौँ होला। सुपहरू के कस्तो छ? मोमो चाउमिन थुक्पाहरू। ल ल
रक्सी हो।
त्यो त कुरै नगर्नु हौ दाजु, हो होइन दाजु, ए भाइ त्यस्तो नगर्नु।
आज त खाइदिउँ न दाजु। सेवारो मम्मी
काका भैँसीको नली खानु पाउँछ?
चाहिँ हामीलाई नि चटपटे यस्तो दामी। चटपटेमा आलु मिसिन्छ कि मिसिँदैन?
आलु मिसिन्छ,
हो, आलु बिनाको चटपटे त के खानु न।
यसमा।
विदेशी पाहुना युएसबाट आएको छ कि मेरो मित दाजुहरू। यो भोलि पर्सि आउँदा पनि फेरि यो ठाउँमा पसुम पसुम बनाउनुहोस् है।
ओके।
युएसए कुन ठाउँबाट पाउँछु तपाईँहरू?
हामीहरू ओहायो भाइ।
ओहायोबाट।
हजुर,
धेरै कति वर्ष पछाडि आउनुभयो?
हामी 14-15 वर्ष पछाडि।
ए यहाँ थोरै थोरै ठाउँहरू त थाहा भयो होला। यो माथिको अक्सफर्म
अक्सफाम पानी ट्याङ्की, पानी ट्याङ्की।
पानी ट्याङ्की त देख्नुभयो? पानी ट्याङ्कीले चिन्नुभयो नि?
यसले मात्रै चिने हामी।
ए हस् हस्। अब खाजा पनि खाइसक्न लाग्यो, खाइसक्यो भनौँ न। केही छिनपछि निस्किनेछौँ अब हामी। माथि सेक्टर के र सेक्टर डीको आसपासमा छौँ यतिखेर चाहिँ। म दाजु भाउजू यहाँ पाहुनाहरूलाई चाहिँ माथिसम्म छोड्नका लागि आइपुगेको छु।
ल म कल गर्छु आइपुग्नु।
हाम्रो हिरेन दाजु निस्किसक्यो माथि, माथिको एपिएफ क्याम्प पुरानो सेक्टर के कै धारा होला यो जहाँसम्म लाग्छ।
पहिलाको हो नि।
अर्को सफारी आइसकेको अवस्था।
उतै हुनुहुन्छ उतापट्टि आउनु यता यता।
अब चाहिँ करिब करिब दाजु भाउजू अनि पाहुनाहरूसँग छुट्टिने बेलाको दृश्य।
ल ल भाइ, धेरै सालमा भेट भयो।
शुभयात्रा। हस्, हुन्छ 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 हुन्छ,
अब कुनै दिन फेरि मौका मिल्यो भने आइन्छ फेरि।
ओके ओके, हस् हुन्छ।
यहाँ बाजेलाई आँट्दैन नि, आँट्छ नि त। यहाँ चाहिँ यहाँ छ
अगाडि यहाँ अगाडि राख्दा पनि हुन्छ नि, बाजेलाई यता बोलाइदिनु न। अनि के
बाजे, आउनु यता।
यतापट्टि। अँ अनि अगाडि राख्दा ए अँ ओहो मिले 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 हजुर। शुभयात्रा सबैजनालाई। अबको एक दुई दिन पछाडि। हस् हुन्छ दाजु, हस् हुन्छ बाउजू, ल हस् हुन्छ हुन्छ हुन्छ। अब तपाईँ र मेरो पनि बाई गर्ने पालो आइगयो दाजु ल।
करम बस हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, रिसिभिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.